सिन्धुलीको तीनपाटन गाउँपालिकाले कृषि क्षेत्रलाई व्यावसायिक र यान्त्रिकरण गर्न थालेको छ। पालिकाले परम्परागत निर्वाहमुखी खेती प्रणालीलाई सुधार गर्दै सामूहिक तथा व्यावसायिक खेती प्रवर्धन र कृषिको यान्त्रिकरणमा जोड दिएको हो। किसानको आयस्रोत बढाउन कृषि र पशुपालनमा लगानी गरिरहेको तीनपाटन गाउँपालिकाले कृषि मार्फत नै पालिकालाई समृद्ध बनाउने गरी काम गरिरहेको छ। व्यावसायिक कृषि प्रवर्धन र किसानको समस्याको समाधानको लागि प्रत्येक वडामा एकजना कृषि र एकजना पशु विकासका प्राविधिक परिचालन गरिएको छ। विगतमा गोरु मार्फत खेतबारी जोत्ने र बाली लगाउँदादेखि भित्राउँदासम्म झन्झटिलो तवरले काम गर्ने किसानलाई सहजता दिन कृषकको यान्त्रिकरण गर्दै ट्र्याक्टर, मेसिन र औजार सहितको प्रविधि पालिकाले हस्तान्तरण गर्न थालेको छ। सङ्घीयतापछि पालिकाको सहयोगमा तीनपाटन क्षेत्रको कृषिमा परिवर्तन आउन थालेको गाउँपालिका अध्यक्ष कर्णबहादुर मगरले अनलाइन सरोकारलाई बताउनुभयो।
निर्वाहमुखी कृषिमै आबद्ध हुनुभएको हो। त्यसलाई अलिकति तपाईँको चाहिँ आधुनिकीकरण गर्नुपर्छ, अलिकति व्यावसायिक पनि गर्नुपर्छ, अलिकति आम्दानीको स्रोत पनि बढाउनुपर्छ, किनकि खर्च बढेको छ मान्छेको भन्ने हिसाबले हामीले अहिले अब कृषि क्षेत्रलाई तपाईँको चाहिँ मल बिउदेखि लिएर यान्त्रिकरण पनि अहिले विभिन्न चाहिँ तपाईँको चाहिँ अब चाहिँ जोत्नेदेखि लिएर चाहिँ धान रोप्नेसम्मको मेसिनहरू निस्किन थालिसके। त्यो हिसाबले चाहिँ यान्त्रिकरण पनि गर्नुपर्छ भने हामी यान्त्रिक चाहिँ तपाईँको चाहिँ जोत्ने ट्र्याक्टरहरू होइन, अब चाहिँ त्यही खालका अब साधनहरू पनि हामीले चाहिँ पर्याप्त रूपमा चाहिँ हामीले किसानलाई दिँदैछौँ। र मल बिउको विषयमा पनि किसान दाजुभाइले त्यो माटो परीक्षण गरेर कम्तीमा कुन चाहिँ मल बिउ त्यहाँ चाहिँ उपयुक्त हुन्छ त्यो खालको ज्ञान नभएर पनि हामीलाई हाम्रो दाजुभाइहरू चाहिँ तपाईँको चाहिँ जति उत्पादन गर्न सक्नुपर्थ्यो त्यो सक्नु भएको थिएन। तर हामीले अहिले लगभग लगभग प्रत्येक वडामा एकजना कृषि प्राविधिक, एकजना पशु प्राविधिक राखेर उहाँहरूकै निगरानीमा उहाँले खेती किसानलाई चाहिँ अलिकति व्यावसायिकरण गर्नुभएको हुनाले अहिले चाहिँ तपाईँको अलि चाहिँ यो आधुनिक हिसाबले अब चाहिँ अगाडि बढेको अवस्था छ र मलाई लाग्छ अब तपाईँको चाहिँ यो 74 पछि धेरै परिवर्तनहरू भएका छन्।
तीनपाटनका सबै वडामा अन्नबाली, तरकारी र फलफुल उत्पादनको प्रचुर सम्भावना छ। पशुपालकका लागि चरीचरणको पनि प्रशस्तै ठाउँ छ। स्थानीय सरकारले साथ दिन थालेपछि किसानहरू व्यावसायिक कृषि र पशुपालनमा आकर्षित हुन थालेका छन्।